सदा चाहिँ नेता गठबन्धन गर्थे, अहिले चाहिँ जनताले गठबन्धन गरेछ क्या, भोटर्सले चाहिँ।
ए।
अनि त्यो भएर गर्दा चाहिँ यो परिणाम आइरहेको अवस्था हो।
होइन, एमाले चाहिँ कहाँ भोट हालेछ भनेको के? श्रम संस्कृतिमा हाल्यो कि घन्टीमा हाल्यो भनेको?
एमाले मलाई लाग्छ केहीले घन्टीमा हाले, केहीले जना नै घन्टी र यो माटो चाहिँ मात्रै भालेपछि भएर जाने हो भने यो केही पनि होइन यो, किनभने 30-35 हजारसम्म मत ल्याउनु पर्ने स्थिति हुन्छ।
झापा 5मा बालेन्द्र शाहले केपी ओली शर्मालाई 41-42 हजारको मतान्तरले उहाँ चाहिँ एकदम विजय भएको छ भने एकदम पराजित भएको छ। हाम्रो 14,000 मत मात्रै ल्याएको छ एमालेका केपी ओली शर्माले। त्यस कारणले धरानमा के हुन्छ, माटो हर्क साम्पाङ श्रम संस्कृतिको माटो हारे त हुन्छ भन्ने खालको एक किसिमको चारैतिर नजर छ र यहाँनिर पक्कै पनि के हुन्छ भने अहिले भर्खरै मात्रै आएको छ नतिजा है, कति वार्डसम्म गिन्ती भइसक्यो। सेम धनबहादुर राई हुनुहुन्छ वार्ड अध्यक्ष, नभनौँ अब चाहिँ लिभ भइसक्यो होला, त्यस कारणले चाहिँ पूर्व हजुर, निवर्तमान।
निवर्तमान। निवर्तमान।
तपाईँको ठाउँमा को हुनुहुन्छ अहिले?
अहिले राजेन्द्र चामलिङलाई दिएको छ।
ए, तपाईँले एमाले वात्तै छोडेर कसरी पो यता आउनुभयो सर?
वात्तै छोडेको भन्दा पनि 3-4 वर्ष अगाडि नै छोडेको। अब एउटा के अरे फर्मालिटी मात्रै भई जस्तै पुरा गरेको, त्यस्तो वात्तै भन्दा पनि म पहिलादेखि उहाँलाई समर्थन गरिरहेको कुरा हो।
ए।
त्यसो हुनाले त्यस्तो वात्तै छोडेको होइन।
जस अब तपाईँ श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुन्छ?
अहिले अब चाहिँ गत 6 दिन भयो आज संसदीय पार्टीमा आबद्ध भएको।
तपाईँले ऊ लिइसक्नुभयो त्यो के भन्छ नि सदस्यता कार्ड?
सदस्यता यो चुनावको कारणले लिएको छैन।
ए।
त्यहाँ प्रवेश चाहिँ गरियो, पार्टी सदस्यता लिएको छैन।
अब यहाँको सबैको हो हल्ला छ, 84मा त धनबहादुर राई चाहिँ मेयरमा को पद स्वत अनि फेरि स्वत धरानबाट जित्छ भन्ने खालको यहाँ चलिरहेको छ त कुरा।
त्यो सम्पूर्ण के अरे श्रमदाताहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु, धरानवासीहरूलाई, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि सम्पूर्णलाई धन्यवाद। त्यो लायक सम्झिदिनु भयो, त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद। त्यसको क्यापेबल चाहिँ धनबहादुर राई होइन भन्ने भन्छु म आफू चाहिँ क्या। अनि त्यसो हुनाले यहाँले त्यहाँसम्म सम्झिदिनु हुँदा त म त्योभन्दा ठुलो मलाई मेरो लागि एउटा सपोर्ट समर्थन भनेको त अरू केही हुँदैन। त्यसको लागि
ठ्याक्कै धनबहादुर सर, अब विषयवस्तुमा जाउँ। अब धरानको सुनसरी क्षेत्र नम्बर 1 होइन, हर्कराज साम्पाङ जो श्रम संस्कृतिको अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ यहाँ सरिन तामाङ राष्ट्रिय स्वतन्त्र पार्टी बालेन्द्र शाहको हाँगाबिगा उहाँहरू हुनुहुन्छ। उहाँले चाहिँ ट्याक्कै यहाँ चाहिँ जित्छ भनेर आकलन गरिएको छ। हिजोसम्म अगाडि थियो, अहिले पछाडि पर्यो।
अब यो चुनाव हो, भोटिङ हो, काउन्ट गर्न हामीले 27वटा वार्डमा काउन्ट गर्नुपर्ने छ। अब एक दुईवटा वार्डमा सरिन तामाङ अगाडि हुनुहुन्थ्यो, अब दुई चारवटा वार्डमा चाहिँ मेयर हर्क साम्पाङ गइरहनु भएको छ अथवा संसदीय अध्यक्ष गइरहनु भएको छ। अब यो जबसम्म 27वटा वार्डको अभिमतलाई काउन्ट गरिसकिँदैन तबसम्म कसले जित्यो भनेर घोषणा गर्न सकिँदैन। अनि त्यसो हुनाले गर्दाखेरि अब अहिले चाहिँ केही मतले 51-52 सयको मतले मतान्तरले संसदीय पार्टी अगाडि गइरहेको अवस्था हो। हिजो बेलुका 600-700 1200-1300 मतले सरिन तामाङ अथवा रासपा अगाडि गइरहेको कुरा थियो, त्यो धर्म भइरहेको थियो।
त्यो त धर्म भइरहेको थियो त हिजोसम्म।
अब सुरुवाती चरणमा बिस्तारै पिकअप लिएर संसदीय पार्टी अगाडि बढेको छ। त्यसो हुँदाखेरि
त्यो त हिरोको खेल अन्तिममा आउँछ भने जस्तै हुँदैछ त अहिले चाहिँ।
मैले हिजो एउटा पनि भनेको थिएँ, हँसाएर पनि भनेको थिएँ मैले, अब हिरोको खेल चाहिँ लास्टमा हुन्छ भने जस्तो आउँछ, जाँदै गर्छ, हामी आत्तिनु हुँदैन भन्ने हिसाबले एक खालको चाहिँ जो चाहिँ एकदमै श्रमदाताप्रति समर्थकहरू उहाँहरूको चाहिँ आत्मबल,
के भन्नुभयो त्यो? अहिले नाच्यो, अहिले घन्टी अगाडि जाँदै गर्छ। है, हिजो त श्रमदाताहरू सबै रुइरहेको थिए।
उहाँहरूलाई अलिकति नमिठो लागेको, उहाँ दिनरात खट्नु भएको थियो होइन, माटोको लागि भनेर खट्नु भएको श्रमदाताहरूलाई त लाग्छ नि त। मलाई पनि कहिलेकाहीँ त्यहाँ त्यतिखेर मलाई पनि लागेको थियो, अब त्यहाँ देखाउनु भएको छैन, त्यस्तो हुन्छ। चुनावमा हार जित हुने नै हो। पार्टिसिपेट 26 जनाले गरेको छ, त्यसमध्येमा एकजनाले जित्ने हो, अरू चाहिँ प्रतिपक्षमै जाने हो। त्यसो हुनाले हार्नेले 5 वर्ष एउटा कार्य सञ्चालन गर्न पायो भने प्रतिपक्षहरू 25 जना चाहिँ प्रतिपक्षमा बसेर उहाँलाई खबरदारी गर्ने कुराहरू रहि नै रहन्छ। त्यसो हुनाले
तर किन त्यति साह्रो चाहिँ तपाईँहरू यो माटो प्रेमी हुनुहुन्छ धरानको होइन, किन त्यति साह्रो भावुक के त? हिजो सरिन तामाङले 1300 अगाडि मत चाहिँ त अगाडि बढाउँदाखेरि यहाँ धेरै मान्छेहरू रुइरहेको थिए।
यस्तो थियो हाम्रो अपेक्षा चाहिँ अब हाम्रो, मेरो अथवा हामी सबैको श्रमदाताहरूको अपेक्षा चाहिँ अब मेयरहरूको सम्मानले जित्नुहुन्छ, मेयरहरूको सम्मानले चाहिँ लानुहुन्छ, के अरे विजय गर्नुहुन्छ भन्ने भइरहँदाखेरि सोचाइभन्दा डिफ्रेन्ट हुँदाखेरि मान्छेलाई त्यो खालको लाग्छ, हुन्छ पनि, भावुकता भयो, त्यो कुरा सामान्य रूपमा लिनुपर्छ।
अलिकति भावुकता भए जेस रोए भनौँ न, हिजो त रोए नि हिजो त।
मान्छे हो, मान्छे हो, भावना छ होइन, रोदन छ, ईर्ष्या छ, रिस छ, डाहा छ, त्यो भइहाल्छ नि, त्यो सबै कुरा देखिने कुरा हो। त्यसो हुनाले त्यसलाई अनौठो लिनु हुँदैन भन्ने लाग्छ।
अब ट्याक्कै अहिले चाहिँ कति वार्डसम्म चाहिँ तपाईँको मत आउट भइसकेको छ?
अहिले 11 सम्पन्न भयो। 11 सम्पन्न गर्दा 5100 भन्दा माथि हामी लिड गरिरहेछौँ।
कति श्रम संस्कृति पार्टी कति?
14,035 चाहिँ संसदीय पार्टीले प्राप्त गरेको छ भने सरिन तामाङले 8,840 44 होला प्राप्त गरेको छ, जसको मतान्तर चाहिँ 51-52 सय भएको छ।
अनि एमालेको त के भयो त, भोटै आएन त, कहाँतिर पो भोट हालेछ एमाले?
अब यसो ठुला दलहरूलाई यो पटक जनताले, नेपालको भोटर्सहरूले चाहिँ विश्राम गर्नुपर्छ।
होइन, एमाले चाहिँ कहाँ भोट हालेछ भनेको के, श्रम संस्कृतिमा हाल्यो कि घन्टीमा हाल्यो भनेको?
एमाले मलाई लाग्छ केहीले घन्टीमा हाले, केहीले संसदीय पार्टीमा हाले जस्तो लाग्छ मलाई, किनभने उहाँहरू परिवर्तन चाहनुहुन्छ, जनता परिवर्तन चाहन्छन्। यसपालि एउटा कुरा चाहिँ राम्रो कुरा चाहिँ के भयो भने सदा चाहिँ नेता गठबन्धन गर्थे, अहिले चाहिँ जनताले गठबन्धन गरेछ क्या, भोटर्सले चाहिँ।
ए
अनि त्यो भएर गर्दा चाहिँ यो परिणाम आइरहेको अवस्था हो क्या।
नेताले गठबन्धन गरेको त खर्लापै एकातिर ढालिदिन्थे,
नेताले गठबन्धन गरेको ठाउँमा जाँदै गएनन् उहाँहरू, न जनताको गठबन्धनमा उहाँहरू आएर उहाँले आफ्नो
मत प्रयोग गरे,
मत प्रयोग गरेको देख्दाखेरि देखे जस्तो लाग्छ मलाई।
जसले जिते पनि त्यो प्रयोग गरेको एकदम जनता सचेत भएको हो नि त।
त्यो जनता सचेत पनि भएको, तपाईँहरू जस्तो मिडियाले उहाँ जनताको चेतना वृद्धि गरेको हो भन्ने कुरा लाग्छ मलाई। मलाई यही कुराको डर थियो,
हाम्रो मिडियाको नि आउँछ कुरो,
यही कुराको डर थियो मलाई जनतामा।
फेरि मिडियाले फेरि तपाईँलाई मेयर बनाइदिन्छ नि फेरि।
मलाई यही कुराको डर थियो कि जनता चाहिँ, जनताको चेतना आयो कि आएन, चेतनाको वृद्धि भयो कि भएन भन्ने कुरामा म एकदमै दोधार थिएँ। तर अहिलेसम्मको 11वटा वार्ड गनिसक्दाखेरि हेर्दाखेरि चाहिँ जनतामा चेतना आएको छ, सही र राम्रो मान्छे को हो।
जे भए पनि नयाँ पार्टी स्वतन्त्र घन्टीले नै गएछ भोट, अनि माटोले त गएछ, अरू त गएको रहेनछ।
हजुर,
मनोज भट्टराईले पनि पाएनछ भोट।
मनोज भट्टराईले पाउनुहुन्छ होला केही चाहिँ, अब उहाँको क्षेत्र पनि आउँदैछ।
कति हो उसको उहाँको
उहाँको 17 हुनसक्छ, 13 हुनसक्छ, 12 हुनसक्छ, अनि 18, 19 पनि हुनसक्छ। र उँधोको चाहिँ यो बराह क्षेत्र र रामधुनी पनि हुनसक्छ उहाँको।
त्यतिखेर चाहिँ अलिक पिकअप लिन्छ,
किनभने अब अहिले नै हामीले चाहिँ विजय हासिल गरिहाल्यौँ भन्नु हाम्रो महामूर्खता हो, किनभने अझै 16वटा वार्ड बाँकी छ, 50,000 भन्दा माथि मत गर्नै बाँकी छ अझै।
निकै पुरो अप्ठ्यारो छ।
अनि त्यसो हुनाले हामी 30 अहिले 30,000देखि माथि गनियो, अब अझै 50,000 भन्दा माथि नै मत गर्न बाँकी हुनाले अहिले त्यो फाइनल डिसिजन होइन।
कति गर्ने हो? 30,000? अहिलेसम्म श्रम संस्कृति पार्टीले 10,000 15,000 लिड गरेको भए चाहिँ यहाँ केही भन्नु मिल्थ्यो, अलिकति आशा थियो।
मिल्थ्यो।
अब 5,000 लिड गरेछ, जम्मा 11वटा वार्ड मात्रै सकेछ, यो त निकै धर्म भएन र।
अब यहाँ सुन्नु न, अब नेपाली काङ्ग्रेस एमाले र तारामा चाहिँ मत बाँडिएर गएको खण्डमा चाहिँ त्यो मतान्तर ठुलै पनि मान्नुपर्छ। तर यही दुईजना नै घन्टी र यो माटो चाहिँ मात्रै भालेपछि भएर जाने हो भने यो केही पनि होइन, यो किनभने 30-35 हजारसम्म मत ल्याउनु पर्ने स्थिति हुन्छ। त्यसो हुनाले यो चाहिँ हामी हाफ टेनमा मात्रै पुग्दैछौँ। त्यसो हुनाले हामी अहिले नै सबै कुराहरू सकियो, पछि पर्नेले सकियो भन्नु पनि छैन र हामी अघि जानेले जित्यो भनेर भन्ने अवस्था पनि छैन। भोलि हाँस्दै गरेको भरे हाँस्दै गरेको मान्छे रुनुपर्छ र रुँदै गरेको मान्छे हाँस्नुपर्ने स्थिति पनि आउँछ।
जित्दा चाहिँ कति हजारले जित्छ यहाँ?
जनताको हातमा छ, त्यो बक्साभित्रै छ। हामीले अहिले हेरेर त्यो यति छ भन्ने कुरो पनि आउँदैन।
आउँदैन। अहिले कति चाहिँ मतले हारजित हुन्छ? कति मत लगभग
अब दुईजना मात्रै जानुभयो भने त मलाई लाग्छ अब निकै माथि पुग्नुपर्छ, 25देखि माथि, 35देखि मुनि।
कति? 35?